चाहिँ सन्तोष कार्की, म प्राकृतिक रेसामा आबद्ध 2065 सालदेखि निरन्तर रूपमा अहिलेसम्म काम गरिरहेको छु। साथसाथै मैले यो प्राकृतिक रेसा, हेम्प, अल्लो, कटन, जुट लगायत हाम्रो जति पनि हाम्रो वन पैदावार रेसाहरू पर्दछन्, त्यो प्राकृतिक रेसा भन्छ त्यसलाई, त्योमा आधारित मैले चाहिँ उद्योग छ। मेरो चाहिँ उद्योग भन्नाले प्राकृतिक रेसाको कपडालाई हामीले विभिन्न किसिमका सरसामान बनाएर चाहिँ हामीले बाहिरी देशमा माग अनुसारको सामान बनाएर चाहिँ हामी एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गर्ने कम्पनी पनि स्वयं आफ्नै भएकोले म सेवामूल उत्पादक तथा एक्सपोर्टर अनि आयातकर्ता पनि हो। मेरो चाहिँ हाम्रो कम्पनी नमस्ते A to Z भन्ने कम्पनी छ, त्यो चाहिँ कुरियर एन्ड कार्गो कम्पनी। साथसाथै म चाहिँ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई को उहाँहरूको डिजाइन अथवा उहाँहरूको डिमान्ड अनुसारको सामान बनाउने, प्लस अब अन्य विदेशी कस्टमरको ब्रान्डको भ्यालु अनुसार उनीहरूको डिजाइन अनुसार पनि हामीले कस्टमाइज डिजाइनहरू बनाएर चाहिँ एक्सपोर्ट गर्ने काम गर्छ मेरो यो नेचुरल फाइबर कम्पनीले चाहिँ। मेन अब हामीले उत्पादन गरेर मात्रै हुँदैन, उत्पादन सँगसँगै हाम्रो मार्केट पनि हुनुपऱ्यो। मार्केट खोज्नको लागि अब जस्तै अब उत्पादन त गर्ने, के सामान गर्ने, कसले के मागिरहेछ, त्यो कस्टमरसँग हाम्रो लिङ्क कसरी बनाउने भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ। उत्पादन त जसले पनि गर्छन्। अहिले जति पनि हाम्रो युवा साथीहरू चाहिँ अब विदेश पलायन हुनुभएको छ, जति पनि अहिले गाउँघरतिर जानुभयो भने सबै गाउँघरै खाली छ। एक किसिमको युवा जमात भेट्न बिरलै छ। किनभने हामी जस्तो युवाहरूले अहिले उद्योग गरेर केही आय आर्जन गर्छु भन्दा भन्दै पनि हाम्रो स्वदेशमा चाहिँ त्यसको सम्भावना प्रचुर मात्रामा छ। कृषिमा आधारित उद्योगहरू धेरै मात्रामा सम्भावना बोके तापनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशै लम्किनु भएको छ। किनभने हाम्रो देशमा चाहिँ स्थिर रूपमा सरकार नहुनु, सरकारले हामीलाई कृषिमा अथवा सहुलियतपूर्ण कर्जा भन्छ, त्यो विभिन्न किसिमका सहुलियतपूर्ण कर्जा ब्याङ्कले ल्यायो, तर ल्याए पनि सीमितमै त्यो सरकारले ल्याएका योजनाहरू सीमितै रहे। आफ्नै कार्यकर्ता, आफ्नै जो पहुँचमा भएका कार्यकर्ता जो अब बोल्न सक्ने टाठा बाठाहरूले त्यो सुविधा भोग गरे केही समय, त्यो सुविधा भोग गरेर त्यो पैसा नै रिटर्न नभएको कारणले अहिले त्यस्ता योजनाहरू जस्तै महिला उद्यमी कर्जा भनेर आयो, 15 लाखसम्म दिने भनेर बिना धितो, त्यो पनि अहिले सरकारले बन्द गरिदियो। किनभने अहिले कतिपयले त्यो सहुलियत पूर्ण कर्जाहरू लिएर त्यो पैसा चाहिँ रिटर्न नगरेको बापत अहिले हामी जस्ता युवाहरूलाई असर परेको छ। किनभने हामीले समयमै ब्याज र सामान भुक्तान गरेका छौँ। कतिपयले चाहिँ त्यो सरकारी पैसा हो, यो तिरे पनि हुन्छ नतिरे पनि हुन्छ भनेर नतिर्नुको कारणले अहिले जो युवा उद्यमीहरूले चाहिँ काम गर्न खोज्नु भएको छ उहाँहरूलाई चाहिँ असर परेको छ, एक त्यो देख्छु म। अनि अहिले फेरि स्टार्टअप कर्जा भनेर आएको छ, त्यो पनि हामी जस्ता युवाहरूलाई, हामी जस्ता काम गर्ने युवाहरूलाई नभएर अलिक पहुँचवाला, अलिक ठुला बडालाई जस्तो देखिएछ। हामी जस्ता सामान्य उत्पादनकर्तालाई चाहिँ त्यो सहज र सुलभ रूपमा नभएको कारणले चाहिँ हाम्रा जति पनि युवा साथीहरू चाहिँ काम गर्न खोज्दा खोज्दै पनि सरकारको नीति निर्देशन उद्योग धन्दा गर्न खोज्दा खोज्दै पनि हाम्रो बजारसम्मको सपोर्ट हुन्छ नि सरकारी लेभलबाट, त्यो सपोर्ट नभइदिएको कारण अनि सरकार चाहिँ स्थिर नभइदिएको कारण पनि अहिले विदेशतिर जानुको मुख्य विकल्प ठानेको छु मैले चाहिँ। हामीले केही न केही पाउनका लागि धेरै कुरा गुमाउनु पनि पर्छ। त्यो मानेमा चाहिँ म एकदमै मेरो भोगाइमा आधारित चाहिँ म चाहिँ 2065 सालदेखि लगातार रूपमा लागि परेँ। लगभग 5 देखि 6 वर्ष त म यो काममा केही होला कि भन्दै लागि परेँ। तर त्यति बेला त्यो 2065 सालतिरको कुरा गर्नुहुन्छ भने त्यति बेला यो हेम्प, अल्लो, यो गाँजा भन्ने चिज नै एकदम ठमेल एरियामा यो टुरिस्ट लाइनमा मात्रै सीमित थियो। अब सामान्य वर्गका सामान्य मानिसहरूले यस्तो सामान अल्लोबाट गाँजाबाट सामान बन्छ र यसरी उपयोग गर्न सकिन्छ भन्ने कमै मात्रा अलिकति हाइफाईवाला नेताहरूले अथवा ठुला बडाका मानिसहरूले मात्रै कोटसम्म लाउने प्रचलन थियो। तर त्यो देख्दा देख्दै मैले चाहिँ के ट्रेनिङ लिएँ 2065 सालमा। त्यसपछि मलाई के जागरुक भयो भने मैले पनि अल्लो यो गाँजा त गाउँघरमा देखेको, तर यसबाट यस्तो राम्रो सामान बन्छ र यसरी हामीले बनाएर उत्पादन गर्न सक्छौँ भन्ने कुरा आफूलाई थाहा भयो। तब मैले चाहिँ लागि परेँ। लागि पर्दाखेरि म 2065 सालबाट निरन्तर लागि पर्दाखेरि 66 67 सालतिर चाहिँ मलाई एक किसिमको फिल पनि भएको थियो, के काममा लागेछु तर भन्ने भएको थियो। केही अब त्यति बेला म त्यति धेरै यसमा ज्ञान राम्रो नभएको कारण अथवा मार्केट राम्रो नभएको कारणले गर्दाखेरि मलाई एक किसिमको फ्रस्ट्रेसन आइसकेको थियो, यो काम छोडौँ कि जस्तो भइसकेको थियो। तर पनि मैले निरन्तर केही होला नि भन्ने हिसाबले गर्दै जाँदाखेरि 2068 सालबाट अलिअलि अलिअलि मार्केटिङ हुन थाल्यो। मेरो मेला महोत्सवमा जान थालेँ, त्यसपछि मान्छेहरूसँग घुलमिल हुन थाल्यो, बाह्य मार्केटिङ पनि अलिअलि अलिअलि हुन थाल्यो, फेसबुक तर इमेल इन्टरनेटको माध्यमबाट। त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति हौसला जाग्दै गएपछि जब 70 सालतिर आइसकेपछि बल्ल बल्ल हल्का केही हुन्छ कि जस्तो मलाई हुन थाल्यो। त्यसपछि लगातार लगातार मेहनत गर्दै जाँदा हुँदो रहेछ भन्ने हिसाबले चाहिँ अहिलेसम्म आइपुग्दा चाहिँ म अहिलेसम्म आइपुग्दा चाहिँ लगभग इस्टाब्लिस भएको हो कि जस्तो भान भएको छ। त्यही हिसाबले गर्दाखेरि मान्छेले आफूले कुनै पनि काम गर्दाखेरि तुरन्त प्रफिट अथवा प्रतिफल पाउने हिसाबले होइन कि हामीले केही गर्नुपर्छ। जस्तै हामीले कुनै पनि काम गर्दा भनौँ अथवा पढाइको सिलसिलामा पनि हामीले 1 देखि पढ्दाखेरि 10सम्म पुग्दाखेरि छुट्टै हासिल गर्छौँ भने 10देखि फेरि माथि उकालो लाग्दै जाँदाखेरि त्यही किसिमको हामीले ज्ञान हासिल गर्दै जान्छौँ भन्ने पनि लाग्छ। त्यो हिसाबले हामीले काम चाहिँ गर्दै जानुपर्छ। एक दिन अवश्य पनि हामी त्यो प्रतिफल ल्याउन सफल हुन्छौँ भन्ने मा चाहिँ म नयाँ हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु। विशेष गरी हामीले अब चाहिँ हाम्रो प्रोडक्ट भनेको चाहिँ नितान्त नेचुरल प्रोडक्ट अथवा प्राकृतिक रेसाबाट उत्पादित प्रोडक्ट पर्छ। यो चाहिँ नेपालमा पनि अहिलेको जेनेरेसनमा धेरै मान्छेलाई थाहा भइसकेको छ। यो हेम्प, अल्लो, गाँजाबाट चाहिँ प्राकृतिक रेसाबाट चाहिँ यस्तो सामान बन्छ भनेर स्कुले भाइ बहिनी तथा बहिनीहरूले चाहिँ युज गरेको धेरै मात्रामा पाइन्छ लोकल मार्केटमा भने। इन्टरनेसनल मार्केटमा चाहिँ अब विशुद्ध रूपमा जसले अर्ग्यानिक चिजहरू उपयोग गर्छ, जो रफ टफ चाहन्छ, उहाँहरूलाई चाहिँ एकदमै राम्रो चिज हो यो। यो इन्टरनेसनल मार्केटमा चाहिँ एकदमै डिमान्ड भएको सामानमा अन्तर्गत पर्छ। त्यही हिसाबले हामीले चाहिँ अब अहिले विभिन्न किसिमका सामग्रीहरू उत्पादन गर्छौँ। अब बजारले माग गरे अनुसार, जस्तै इन्टरनेसनल मार्केटमा चाहिँ धेरै जस्तो हाम्रो हिप्पी ड्रेसहरू जान्छ, कटनको, अल्लोको, हेम्पको जान्छ भने अनि त्यही अनुसारको फेसनेबल प्रोडक्टहरू, ब्याग, अन्य एक्सेसरिज आइटमहरू पनि उत्पादन गरेर हामीले इन्टरनेसनल मार्केटमा पठाइरहेका छौँ।
अहिले चाहिँ हामी यहाँ चाहिँ धेरै जस्तो चाहिँ अब इन्टरनेसनली हामीले सप्लाई गरिरहेको छौँ। जस्तै बाहिर भनेको मनी बेल्टहरू होइन, उनीहरूलाई मनपर्ने डिफ्रेन्ट टाइपको प्रिन्टहरू इम्ब्रोइडरी गरेर चाहिँ हामीले बाहिर सप्लाई गरेको छ। धेरै चाहिँ हामीले बाहिर सप्लाई गर्छौँ। यहाँ लोकल्ली चाहिँ अब अर्डर अनुसार चाहिँ सेमिनारहरूको लागि चाहिँ हामीले प्रड्युस गरेर प्रोभाइड गरिरहेछौँ। बाहिर कन्टेक्समा हेर्दा चाहिँ मलाई धेरै सम्भावना जस्तो लागिरहेको छ। बाहिर चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ नेचुरल फाइबरबाट बनेको जस्तो ब्यागहरू, कपडाहरू चाहिँ धेरै मन पराइरहेको भएर जस्तै हेम्प, अल्लोबाट, कटनबाट चाहिँ बनेको प्रोडक्टहरू चाहिँ हामीले बाहिर सप्लाई गरिरहेको। पहिलाको भन्दा चाहिँ अलिक सजिलै भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। पहिला भनेको एउटा खुट्टे मिसिन थियो भने अहिले इलेक्ट्रिक मिसिनमा आइपुगेको छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो वर्क इफिसियन्सी अलिक पहिलाभन्दा धेरै बढेको छ। त्यसमा अलिक टाइम लाग्छ, यसमा चाहिँ अब अलि फास्ट कम्पेयर टु पहिलाको प्रविधिभन्दा अहिले चाहिँ चाँडो भइरहेछ। हामी अब केही सिलाउन लाग्यो भने पहिला चाहिँ अलिक अब खुट्टा चलाए धेरै टाइम लाग्थ्यो भने अहिले चाहिँ अब इलेक्ट्रिक मिसिन आइरहेछ होइन। त्यसले गर्दा चाहिँ धेरै इफिसियन्सी भइरहेको छ वर्कमा जस्तो लाग्छ। धेरै मजा जस्तो लाग्छ होइन। अब फिनिसिङ भनेको चाहिँ अब लास्ट स्टिच भनेको फिनिसिङ हो हाम्रो लागि होइन। अब लाइक कटिङदेखि हाम्रो प्रोडक्सनदेखि लिएर फिनिसिङ गर्दा चाहिँ अब फिनिसिङमा एभ्रिथिङ हेरिन्छ कि not that अब सिलाइ छ कि राम्रो भएको छैन, प्रिन्ट राम्रो भएको छ कि छैन होइन। त्यसो ओभरअल हेरेर मात्र हामी चाहिँ प्याकिङ गर्छौँ। त्यो फिनिसिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन। त्यतिखेर थाहा हुन्छ कि कति डिफेक्ट छ कि छैन प्रोडक्टमा भनेर हामीले त्यतिखेर पत्ता लगायो भने हामी फेरि रि गर्न सक्छौँ होइन। तर अब त्यो डिफेक्ट हामी हेरेन भने बाहिर पठायो भने चाहिँ अब क्लाइन्ट एज हामी जो क्लाइन्टलाई पठाइरहेको छ उनीहरू डिससेटिस्फ्याक्सन भएर चाहिँ नेक्स्ट टाइमबाट चाहिँ हामीलाई नदिन सक्छ होइन। त्यो मोस्ट इम्पोर्टेन्ट फिनिसिङ जस्तो लाग्छ मलाई चाहिँ।